के भने यो चाहिँ सुरुको सृष्टिको सबभन्दा सुरुमा को थियो अनि कसरी विष्णुको नाइटोबाट त्यस्तो आयो, यो सबै कसरी सृष्टि भयो भन्ने सुरुको चाहिँ अलिकति।
ए ल हुन्छ, हस्। अनि अरू कसैको केही छ कि त्यसमा पनि थपौँला, यसमा राखेर त्यसमा लैजाउँला ठ्याक्क लाएर। मिठो प्रसङ्ग आएको छ। अर्को एकजना पनि राखौँ।
नारायण गुरुदेव।
नारायण नानी।
एउटा चाहिँ हजुरले के भन्छ ब्राह्मी स्थितिमा बस्ने जुन भनिसकेको छ नि, एक्लै बस्दा त ठिक छ होइन, तर सेकेन्ड पर्सन आउने बित्तिकै त्यो हराउँछ किन?
ल त्यसको लागि कुरा है त, यो दुईटाको बारेमा है। पहिला पहिलो सृष्टि कसरी भयो, त्यसपछि ब्राह्मी स्थितिमा एक्लै बस्दा चाहिँ हुने भयो, दुईटा आउने बित्तिकै भएन, कि गडबड भयो के भयो भन्ने नि त। यसमा म अब त्यसैलाई राखेर सुरु गर्छु। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। पहिला सृष्टिको बारेमा उठेको प्रश्नलाई सुरु गरौँ, त्यसपछि अनि अर्को सुरु गरौँला। शास्त्रमा के बतायो भन्दाखेरि आत्माबाट नै यो संसारको सृष्टि भएको छ, ब्रह्मबाट नै यो संसारको सृष्टि भएको छ भनेर शास्त्रले यसरी बताए। अनि कसरी सृष्टि भएको छ त भनेर भन्दाखेरि जब पहिला एक नम्बर बुझ्नु पर्यो के भन्दाखेरि सृष्टि अनादि हो। सृष्टि पहिलो सृष्टि भन्ने हुँदैन, यो सृष्टि भनेको अनादि हो। अनादि हो। अनादिको अर्थ के भन्दाखेरि जसको आदि छैन, यो तिथि मितिदेखि सुरु भयो भन्ने सृष्टिको छैन। यद्यपि पात्रहरूमा सृष्टिको यदि वर्ष बित्यो भनेर लेखा पनि पाइन्छ, नपाइने होइन, तर सृष्टि यो अनादि हो, यसो तिथिमिति ठ्याक्क फेला पर्दैन। ल ठिक छ, अनादि फेला परेन, तर कसरी भयो त भन्ने कुरा जो आउँछ, सृष्टि हुनुभन्दा पहिले के थियो? ब्रह्म मात्र थियो, जुन बेला सृष्टि नै भएको छैन, केवल ब्रह्म मात्र थियो, केही छैन। जहाँ माया छैन, जहाँ अज्ञान छैन, मायाको कार्य छैन, अज्ञानको कार्य छैन, त्यो भनेको अन्तःकरण छैन, मन छैन, चित्तबुद्धि अहङ्कार छैन, थुल शरीर छैन, थुल सूक्ष्म कारण शरीर छैन, प्रपञ्च छैन, संसार छैन, के पनि छैन। के छ त? केवल एउटा ब्रह्म मात्र छ थियो। यो सृष्टि हुनुभन्दा पहिलेको कुरो भयो। अब सृष्टि हुन पर्यो, त्यही ब्रह्मलाई एकबाट, ब्रह्म त एक मात्रै हो, धेरै हुने इच्छा हुन्छ। ब्रह्म चेतन भएको हुनाले चेतनमा के हुन्छ? स्पन्दन हुन्छ। चिन्मात्रमा, चिन्मात्र ब्रह्ममा स्पन्दन हुन्छ।
स्पन्दनको अर्थ के? चलन क्रिया एक प्रकारले भन्नुहोस्, चलन क्रिया थोरै चैतन्यतामा आउँछ, त्यो चैतन्यतामा आउँछ, उसको सलबल आउँछ, चलबल आउँछ। के भएर चलाउँछ, चलबल आउँछ भन्दाखेरि एकोहम बहुश्याम, यही स्पन्दन हो, यही चलन क्रिया हो। म एउटा मात्रै छु, मदेखि बाहेक केही पनि छैन। बहुश्याम, अब धेरै बनेर लीला गर्छु। लीला गर्ने पनि उही हो, धेरै बन्ने पनि उही हो, एउटा मात्रै भएको पनि ब्रह्म हो, एउटाबाट धेरै बन्ने इच्छा पनि ब्रह्मले नै गरेको हो र धेरै बन्ने पनि ब्रह्म नै हो। एकोहम बहुश्याम। अब धेरै हुनु पर्यो भनेदेखि त माया नभए त धेरै हुँदैन, शक्ति त चाहियो। शुद्ध चैतन्यमा केही पनि क्रिया उत्पन्न हुँदैन, त्यति मात्रै हुन्छ, स्पन्दन मात्रै हुन्छ, अरू केही पनि हुँदैन। वायुमा स्पन्दन भए झैँ, वायुको स्पन्दन भन्छौँ हामी, वायुको चलन क्रिया हो। वायुमा चलन क्रिया हुँदाखेरि वायुका विभिन्न रूपहरू हुन त वायुको रूप हुँदैन, आकार हुँदैन, तैपनि उसले विभिन्न किसिमबाट विध्वंस पनि गर्न सक्छ। वायुले शान्त भएर बसेको वायु, यो मैले दृष्टान्त दिइरहेको छु है, शान्त भएर बसेको वायु तपाईँ हामीले सास फेरिरहेका छौँ, हाम्रो घरमा वरिपरि घुमिरहेको छ, घर बाहिर घुमिरहेको छ, आकाशमा घुमिरहेको छ। त्यही वायुमा स्पन्दन ज्यादा हुन थाल्यो भने आँधी बेरी हुरी बतास आयो भनेदेखि समुद्र उर्लिन थाल्छन्, रुखहरू भाँचिन थाल्छन्, घरका छानाहरू उडाएर लैजान्छ, धुलोको मुस्लोहरू माथितिर उड्छन्, आकाश टम्म ढाकिदिन्छ धुलोले, तहस नहस बनाइदिन्छ। त्यही वायुले हो। के छ त वायुमा? वायु एउटै हो, शान्तसँग बस्ने पनि त्यही हो, स्पन्दन भएर अत्यन्त तीव्र गति तीव्र वेगमा बहने पनि त्यही वायु हो, अर्को होइन। खालि गतिमा मात्रै फरक छ, शान्त र अशान्तमा फरक छ, त्यति हो। शान्त हुनु ब्रह्मको स्वरूप हो, अशान्त हुनुको अर्थ मायालाई स्वीकार गर्नु हो। एकोहम बहुश्याम, एउटा मात्रै छु, पुगेन, शान्त, त्यतिले शान्तले भएन, अब अशान्त भयो, के भयो? बहुश्याम, धेरै बन्छु भने हुने बित्तिकै अशान्त भयो, एकमा स्थिर भएर बस्न सकेन, धेरै बन्छु भन्ने बित्तिकै त्यो भन्नु त के, उसको स्मरण हुने बित्तिकै के भयो? मायाको उत्पत्ति भयो, अज्ञानको उत्पत्ति भयो, मनको उत्पत्ति भयो। अब मायाको उत्पत्ति हुने बित्तिकै मायाको त तिनवटा गुण, त्रिगुणात्मिका माया छे, तिनवटा गुणले युक्त भएको, सत्व रज र तमोगुण। सत्व गुणलाई स्वीकार गरेर, मायाको सत्व गुणलाई स्वीकार गरेर, कसले स्वीकार गरे? ब्रह्मले, चैतन्य ब्रह्मले, स्पन्दनले सहित भएको ब्रह्मले, एकबाट धेरै बन्ने इच्छा गरेको ब्रह्मले मायाको सत्वगुणलाई स्वीकार गर्दाखेरि विष्णुको रूप धारण हुन्छ। अब रजोगुणलाई स्वीकार गर्दाखेरि त्यहीँबाट ब्रह्माको उत्पत्ति हुन्छ। रजोगुणबाट संसारको सृष्टि गर्नु पर्यो भनेदेखि त अब रजोगुण चाहियो। अब ब्रह्मले धेरै उत्पादन गरिरहँदैन उसले त पुराण अनुसार। अब उसले त जिम्मा दिन्छ उसलाई, कसलाई? मायाको रजोगुणले बनेको जुन ब्रह्माजीको स्वरूप छ, उसैलाई सारा सृष्टि गर्ने अधिकार, अरू सङ्कल्प गर्ने, अरू चाहिँ नि कल्पना गरेर संसारको सृष्टि गर्ने जिम्मा ब्रह्माजीलाई। त्यसैले पुराणले बताएको चाहिँ नि भगवान नारायणको नाभिबाट ब्रह्माजी उत्पन्न हुनुभयो र ब्रह्माले संसारको सृष्टि गर्नुभयो भन्ने पुराणको मान्यता हो। वेदान्तको मान्यता के हो? त्यो चाहिँ पुराणको मान्यता, याद गर्नुहोस् है। अब ब्रह्मको मान्यता सुन्नुहोस्, वेदान्तको मान्यता। वेदान्तको मान्यता भनेको के हो भन्दाखेरि त्यही मायाको सत्वगुणले युक्त हुँदाखेरि ब्रह्म नै विष्णु भएर उत्पन्न भएको, त्यो मायाको रजोगुणलाई स्वीकार गर्दाखेरि ब्रह्म नै ब्रह्माजीको उत्पन्न रूपमा उत्पन्न भएको र तमोगुणलाई स्वीकार गर्दाखेरि रुद्रको रूपमा उत्पन्न भएको हो। ब्रह्मा विष्णु महेश्वर यी ईश्वरको टीका भए। मायालाई ल्याए हुनाले माया रूपी उपाधि जति जति छन् ती सबै ईश्वर हुन्। अविद्योपाधिको जीव मायोपाधिक ईश्वर, माया रूपी उपाधि चाहिँ ईश्वर हुन्छ। तपाईँ हामी जीवहरू चाहिँ नि अविद्या रूपी उपाधिले बसेका छौँ। हामी पनि त्यही ब्रह्मकै रूप हुनु चाहिँ नभए त होइन, तर हाम्रो उपाधि चाहिँ नि सानो छ अनि अज्ञान हो, जो आफूलाई पनि जान्दैन अरूलाई पनि जान्दैन, बडा गाह्रो छ अज्ञान। यो अल्पज्ञ छ, थोरै जान्दछ, ईश्वर सर्वज्ञ छ। कि माया उसको शक्ति माया, तपाईँ हाम्रो शक्ति नि, तपाईँ हाम्रो शक्ति भनेको अविद्या हो, हाम्रो उपाधि भनेको अविद्या हो, अज्ञान हो, विद्या होइन, अविद्या। वेदान्त सिद्धान्त चाहिँ यो हो। अब ब्रह्माजीले कल्पना गरेर जानुभयो, सारा संसार खडा भयो। तपाईँ हामीले पनि कल्पना गरेर संसारको सृष्टि त गऱ्यौँ। ब्रह्माजीको कल्पना जाग्रत हो भने तपाईँ हाम्रो सपना के कल्पना चाहिँ स्वप्न हो। याद गर्नुहोस् है, ब्रह्माजीको कल्पनाद्वारा संसारको सृष्टि भयो, जाग्रत अवस्थाको संसारको। अनि तपाईँ हामी पनि त्यही ब्रह्मको रूप हो। तपाईँ हामीले पनि अविद्या रूपी उपाधि भए पनि रूप त ब्रह्मकै हो। त हामीले पनि के गर्यौँ, हामीले पनि स्वीकार गर्यौँ अविद्यालाई। अविद्यालाई स्वीकार गरेर सानो थोरै नजान्ने अल्पज्ञ अल्पशक्तिमान यस्तो भएर हामीले कल्पना गऱ्यौँ। अनि हाम्रो पनि संसार खडा छ, नभएको होइन। कस्तो भन्दाखेरि स्वप्नको संसार। तपाईँले देखेको सपना तपाईँले सृष्टि गरेको हो, अर्को व्यक्तिले देखेको सपना अर्को व्यक्तिले सृष्टि गरेको हो। जसले जसले सपना देखाएको छ त्यो त्यो व्यक्तिले सृष्टि गरेको हो। यो ईश्वरको सृष्टि होइन, त्यो ब्रह्माजीको सृष्टि होइन, तपाईँको सृष्टि हो, जीव सृष्टि हो। त्यो पुरा सपना के हो? तपाईँको सृष्टि हो। सपनामा सृष्टि गर्न त सक्दो रहेछ त मान्छे पनि सक्दो रहेछ। हेर्नु, सपनाको सारा संसार जाग्रतको जस्तै छैन त, सबै जाग्रतको जस्तै छ। पृथ्वी छ, जल छ, तेज छ, वायु छ, आकाश छ, पञ्चमहाभूत भए सबै। अनि त्यहाँ सारा व्यवहार छ, विवाह वर्तमान सबै छ, तेरो मेरो सबै छ। सपनाको देखाए बेलामा सपनाका सबै कुरा सत्य हुन्, सत्य नै लाग्छ। कसैले पनि यो असत्य मिथ्या कसैले पनि भन्दैन। आफूले देखेको सपनालाई सपना देख्ने व्यक्तिले सपनामै बसेर यो सत्य नै हो भन्ठान्छ, सपनालाई सत्य भन्ठान्छ। सपना देखुन्जेल सपनै अवस्थामा चाहिँ यसरी यसरी सपना अवस्थामा जीवले आफ्नो कल्पनाद्वारा सारा संसारको सृष्टि गर्दछ। वेदान्त सिद्धान्त चाहिँ यो हो। ईश्वरले अथवा ब्रह्माजीले सङ्कल्पद्वारा जाग्रत अवस्थाको सम्पूर्ण संसारको कल्पनाद्वारा सृष्टि गर्छन्। ब्रह्माको आयु लामो, तपाईँ हाम्रो आयु र ब्रह्माजीको आयु हेर्ने भने कता कता ब्रह्माजीले आँखा एक फेर हेरेर आँखा चिम्लिन्जेलमा हाम्रो कतिवटा जन्म बितिसकेका हुन्छ, कतिवटा जन्म बितेर कतिवटा मृत्यु भइसकेका हुन्छ। एक निमेषमा, ब्रह्माको एक निमेषमा एक फेरि आँखा हेरेर आँखा चिम्लिन्छ मान्छे एकछिन, एकैछिन फेरि आँखा झिम्किन्छ। हो, त्यति झिम्किन्जेलमा नै तपाईँ हाम्रो 100 वर्षको आयु त कयौँ बितेर कयौँ जन्म बितिसकेका हुन्छ, त्यति लामो ब्रह्माजीको समय छ। त्यसैले ब्रह्माजीको आयु पनि लामो अनि ब्रह्माजीले गरेको कल्पना सङ्कल्प पनि यो जाग्रत स्वप्न, जाग्रतको पदार्थ हो, यो पनि लामो समयसम्म रहिरहन्छ। त्यसैले हामीले पनि देख्यौँ, हाम्रा बाले पनि देख्नुभयो, हाम्रा बाजेले पनि देख्नुभयो, हाम्रा कुप्रा बाजे, जिजु बाजे, कुप्रा बाजे कतिले देखे, जो जो पहिलादेखि आएका थिए ती सबैले देखिरहेका छन्। ब्रह्माको आयुको अगाडि कसैको पनि गति छैन। ब्रह्माजी नै सबैभन्दा ज्येष्ठ हुन्, श्रेष्ठ हुन् र लामो दीर्घायु हुन्। त्यसैले यो ब्रह्माजीबाट संसारको सृष्टि भयो भन्ने आयो। पुराण अनुसार पनि ब्रह्माबाटै सृष्टि भएको हो। ब्रह्मा भगवान नारायणको नाभि कमलबाट उत्पन्न भए अनि ब्रह्माले सृष्टि गरे पुराण अनुसार। अनि वेदान्त सिद्धान्त अनुसार पनि मायाको रजोगुणलाई स्वीकार गरेर ब्रह्म नै ब्रह्माजीको रूपमा देखा पर्यो र अनि तिनै ब्रह्माले कल्पनाद्वारा संसारको सृष्टि गरे। वेदान्त सिद्धान्त अनुसार कल्पनाद्वारा सृष्टि भइरहेको छ, ब्रह्माजीको कल्पना हो यो सारा संसार। पुराण अनुसार पनि ब्रह्माले सृष्टि गरे त हो, के ल्याएर सृष्टि गरे ल भन्नुहोस् त? कल्पना भए के ल्याएर सृष्टि गरे? सृष्टिकर्ता ब्रह्मा, तपाईँले सुन्नुभएको छ ल, सृष्टिकर्ता ब्रह्मा हो। सृष्टि गर्नको लागि त सृष्टि भएका जति पनि वस्तुहरू छन् ती सबैको कुनै न कुनै उपादान कारण चाहियो नि। निमित्त कारण त ब्रह्माजीले आफै सृष्टि गर्नुभयो, ठिक छ। उपादान कारण के? ब्रह्माले पृथ्वी बनाउनलाई, पृथ्वी बनाउनु पर्यो, मान्छेलाई बाँच्न पर्यो, बस्नु पर्यो, घर बनाउनु पर्यो, खानु पर्यो, लाउनु पर्यो, अन्न अनाजहरू उमार्नु पर्यो, जङ्गलहरू हुनु पर्यो, फलफुलका बोट बिरुवाहरू लाग्नु पर्यो। यी सारा कुरा हुनको लागि पृथ्वी चाहियो कि चाहिएन? पृथ्वी चाहियो। खानालाई पानी चाहियो, जल चाहियो, तेज चाहियो, वायु चाहियो, आकाश चाहियो। यी पञ्चमहाभूतको जो सृष्टि भइरहेको छ, ब्रह्माजीले पृथ्वी बनाउनलाई र मेटेरियल के ल्याउनु भयो? कुमालेले घैँटो बनाउनलाई त्यसको कच्चा पदार्थ र मेटेरियल के ल्याउनु पर्यो? घैँटोको उपादान कारण जे हो त्यही ल्याउनु पर्यो। घैँटोको उपादान कारण माटो हो। त्यसैले यदि कुमालेले घैँटो बनाउनु छ भने माटो ल्याउनु पर्यो, माटोद्वारा बनाउनु पर्यो। घैँटोलाई त उसको उपादान कारण माटो छ, माटो हो, माटो ल्याए भयो। पृथ्वीको उपादान कारण के? अब उपादान कारण नल्याइकन चाहिँ हुँदैन बनाउनलाई, पृथ्वी बनाउनलाई। पृथ्वीको जल, जलको तेज, तेज वायु, आकाश सबैको उपादान कारण के चाहियो नि? यो प्रपञ्च पाँचवटा जुन छ, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत हो, यसको उपादान कारण के हो ल्याउनु पर्यो नि त। ब्रह्माजीले बनाउन त केही त र मेटेरियल त चाहियो, कच्चा पदार्थ चाहियो। कुनै कपडा बनाउनु छ भने धागो चाहियो, रोटी पकाउनु छ भने पिठो चाहियो, भात पकाउनु छ भने चामल चाहियो, कच्चा पदार्थ केही चाहियो नि बनाउनलाई। पृथ्वी बनाउनु पऱ्यो भने ब्रह्माजीले केले बनाउनु भयो? यो ढुङ्गा र माटोले बनेको जो पृथ्वी छ, यो ढुङ्गा र माटो ब्रह्माजीले कहाँबाट ल्याएर बनाउनु भयो? सृष्टि नै भएको छैन। जुन बेला ढुङ्गा माटोको सृष्टि नै भएको छैन भने ब्रह्माजीले कहाँबाट ल्याउनु भयो? कहीँबाट ल्याएको होइन, ब्रह्माजीको सङ्कल्प हो। पुराण अनुसार पनि ब्रह्माले संसारको सृष्टि गर्नुभयो सङ्कल्पद्वारा। वेदान्त सिद्धान्त अनुसार पनि माया सबलित ब्रह्म, मायाको रजोगुणले युक्त भएको ब्रह्म, जसलाई ब्रह्माजी भन्छौँ, तिनै ब्रह्माजीले सङ्कल्पद्वारा जगतको सृष्टि गरे। त्यसैले जगतको कारण अभिन्न निमित्त उपादान कारण भनिन्छ जसलाई। निमित्त कारण पनि ब्रह्म हो र उपादान कारण पनि ब्रह्म नै हो जगतका प्रति। अरूमा जानुहुन्छ भने कार्यकारण भावमा अलग अलग हुन्छ, निमित्त कारण भिन्दै हुन्छ, उपादान कारण भिन्दै हुन्छ, कार्य भिन्दै हुन्छ।
कारण र कार्य, किनकि संसार कारण र कार्यमा निश्चित भएर रहेको छ। उपादान कारण कार्यमा निमित्त कारण र उपादान कारण नभइकन कार्य बन्दैन। संसारका सम्पूर्ण वस्तुहरूमा, संसारका सम्पूर्ण वस्तुहरूमा उपादान कारण र निमित्त कारण अनिवार्य हुन्छ, नभइकन चल्दैन। जुनसुकै वस्तु अगाडि ल्याउनुहोस् तपाईँले, कुनै एउटा घरमा एउटा सामान ल्याएको हुन्छ तपाईँको, अरू के ल्याउनु पर्छ तपाईँको आफ्नै अगाडि भएको चिजलाई हेर्नुहोस्। आफ्नो कोठामा बस्नु भएको छ कोही मान्छे, तपाईँहरू मेचमा टेबलमा राखेर मेचमा हेरिरहनु भएको होला। त्यो मेच टेबलको उपादान कारण निमित्त कारण छ। निमित्त कारण भन्यो भनेदेखि प्राय प्राणी हुन्छ। निमित्त चाहिँ त्यो बनाउनेवाला व्यक्ति, मेच टेबलको बनाउनेवाला व्यक्ति के हुन्छ? सिकर्मी हुन्छ। अनि उपादान कारण चाहिँ काठ हुन्छ। काठ र सिकर्मी मिलेर त्यो मेच टेबल बन्छ। त्यसै गरी तपाईँ घरमा बस्नु भएको छ, आफ्नो घरमा, यो घरको पनि निमित्त कारण र उपादान कारण छ। निमित्त कारण चाहिँ घर बनाउनेवाला सिकर्मी डकर्मी भए, निमित्त भए तिनीहरू चाहिँ। उपादान कारण चाहिँ नि इँटा भयो, सिमेन्ट भयो, रडहरू भए, यी सबै चाहिँ के भए? उपादान कारण भए। संसारका हरेक वस्तुमा कार्य कारण भाव छ। विश्वं पश्यति कार्य कारणतया स्वस्वामी सम्बन्धत। यति मात्रै राखेँ मैले अहिले। सम्पूर्ण विश्व ब्रह्माण्ड नै कार्यकारण भावमा रहेको छ। कज एन्ड इफेक्टको ल भन्छ यसलाई। कज एन्ड इफेक्ट, कज भनेको कारण, इफेक्ट भनेको कार्य। यो सिद्धान्तमा आधारित छ सम्पूर्ण विश्व ब्रह्माण्ड। अब प्रपञ्चको कुरा आएको छ यहाँ त, प्रपञ्चको निमित्त कारण को हो र उपादान कारण के हो, त्यसमा हामीले विचार गर्नुपर्ने छ। शास्त्रले के बतायो भन्दाखेरि प्रपञ्चको निमित्त कारण र उपादान कारण दुवै ब्रह्म नै हो। अभिन्न निमित्त उपादान कारण। एउटा माया सबलित ब्रह्म, निमित्त कारण चाहिँ माया सबलित ब्रह्म, उपादान कारण चाहिँ माया रहित ब्रह्म। माया रहित ब्रह्म याद गर्नुहोस् है। यो उपादान कारण चाहिँ जगतका प्रति माया सबलित ब्रह्म भने चाहिँ ब्रह्माजीलाई भनेको हो। ब्रह्माजीले बनाएको भने हुनाले पुराणले के भने ब्रह्माजीबाट संसारको सृष्टि भने हुनाले संसारको उपादान के निमित्त कारण ब्रह्माजी हो। ब्रह्माजी भनेको माया सबलित ब्रह्म हो। मायाको रजोगुणले ल्याए ब्रह्म त हो नि, अर्को त होइन। अनि उपादान कारण भनेको चाहिँ माया रहित ब्रह्म, जहाँ माया छैन, माया रहित ब्रह्म। डोरीमा सर्प देख्नलाई, डोरीमा सर्प देख्नलाई, डोरीमा सर्प देख्नु पर्यो भने के कहीँबाट ल्याएको हो र? कहीँबाट ल्याएको त छैन नि त। त्यही डोरीलाई नजाने होइन र, त्यति त हो नि। डोरीलाई नजान्दा सर्प देखा होइन र हामीले? अरू त केही छैन त्यहाँ। सर्प भन्ने वस्तु नाम निशानै छैन। न हिजो थियो भूतकालमा, न आज छ वर्तमान देखिरहेको बेलामा वर्तमानकालमा छ डोरीमा सर्प, न भोलि भविष्यकालमा गएर डोरीमा सर्प हुन्छ, कहिले पनि हुँदैन। डोरीमा सर्प भन्ने वस्तु तिनै कालमा छैन, तिनै अवस्थामा छैन, तर देखिन्छ नि सन्धिकालमा। किन देखियो? अधिष्ठान डोरीको ज्ञान नभएको हुनाले। याद गर्नुहोस् है, यति मात्रै याद गर्नुहोस्। डोरीको ज्ञान नभएको हुनाले अज्ञान भयो। अज्ञान हुने बित्तिकै त्यही डोरीमा अन्त देखिँदैन, अन्त देखिने डोरी यहाँ छ, सर्प उहाँ देखिने होइन।
जहाँ जुन डोरी छ, अधिष्ठान डोरी छ, नजानिएको डोरी, नजानिएको डोरी नै सर्पको रूपमा देखिने हो। सर्प छैन, नभए पनि देखिन्छ। कहाँ देखिन्छ? डोरीमा देखिन्छ। कुन चाहिँ डोरीमा? जानिएको डोरी कि नजानिएको डोरी भन्दाखेरि नजानिएको डोरीमा नै सर्प देखिन्छ। त्यसै गरी नजानिएको ब्रह्ममा नै जगत देखिन्छ। नजानिएको ब्रह्ममा नै जगत देखिन्छ। डोरीमा सर्प त छैन, डोरीमा सर्प त छैन, ब्रह्ममा जगत त छैन, ब्रह्ममा जगत त छैन। नजानिएको डोरी भएको हुनाले सर्प देखियो, नजानिएको ब्रह्म भएको हुनाले जगत देखियो। डोरीलाई नजान्दा त्यही डोरीमा सर्प देखियो, ब्रह्मलाई नजान्दा यही ब्रह्ममा जगत देखियो। डोरीलाई जाने सर्प भन्ने भान हुन्छ त? लाइट बालेर यसो हेर्नुहोस् त त्यहाँ के रहेछ भनेर हेर्दाखेरि त डोरी त जान्यो त। डोरी जान्ने बित्तिकै सर्प भन्ने भान हरायो, हरायो। को गतम केन वा नीतम कुत्र लीनम इदम सर्प, इदम सर्प। होइन, अहिले भर्खर मैले देखाइदियो, अधुनैव मया दृष्टम, अहिले भर्खर मैले देखेको सर्प डोरीमा, मैले भर्खर देखेको सर्प कहाँ गयो? मैले डोरी जान्नुभन्दा अगाडि सर्प देखिरहेको थिएँ यही डोरीमा। को गतम केन वा नीतम कुत्र लीनम इदम सर्प, यो सर्प कहाँ हरायो? त्यसै गरी मैले ब्रह्मलाई, ब्रह्मको अर्थ आफू यहाँ है, मैले ब्रह्मलाई जान्नुभन्दा अगाडि जगत देखिरहेको थिएँ, जगत देखिरहेको थिएँ, जगतको व्यवहार गरिरहेको थिएँ, जगतलाई भोगिरहेको थिएँ। मैले ब्रह्मलाई जान्ने बित्तिकै को गतम केन वा नीतम कुत्र लीनम इदम जगत अधुनैव मया दृष्टम, अहिले भर्खरसम्म मैले देखेको जगत कहाँ गयो? कसले चोरेर लग्यो यसलाई? कहाँ लुक्यो? कहाँ छ यो जगत? छैन जगत, जगत भन्ने भान हुँदैन। अब तपाईँले टर्च बाल्दाखेरि, डोरी जान्दाखेरि सर्प नदेखे झैँ टर्च निभाइदिनुहोस्, टर्च निभाइदिनुहोस्, सन्ध्यकाल नै छ, तपाईँ त्यहाँ अलिक परै हुनुहुन्छ, त्यो डोरीतिर फेरि हेर्नुहोस्, सर्प जस्तै लाग्छ, देखिरहेको छ डोरी सर्प जस्तै लाग्छ, अलिअलि पुच्छर हल्लाएको हो कि अलिअलि टाउको चलाएको हो कि उस्तै पो छ त, सर्प जस्तै छ, देखिनुमा फरक छैन, घुमेर बसेको वस्तु त्यस्तै छ, त्यहाँ पनि फरक छैन। तर निश्चय तपाईँभित्रको निश्चय नि, त्यो सर्प जस्तो देखिए तापनि त्यो सर्प होइन, त्यो डोरी नै हो भन्ने ढुक्क छ नि त, तपाईँलाई निश्चय छ कि छैन त? यो निश्चय छ, डोरी भनी जानिसकेपछि देखा त सर्प जस्तै देखिया छ, गुजुल्टेर बस्या घुमेर बस्या त्यस्तै देखिया हो। टर्च निभाइसकेपछि यस्तै देखिया हो, सर्प जस्तै लागे पनि हो, तर लाग्दाखेरि पनि यो सर्प होइन भन्ने तपाईँमा एउटा कन्फिडेन्स छ, अब डर छैन, तपाईँ सरासर त्यो बाटो जान सक्नुहुन्छ। त्यसलाई त्यो देखिएको सर्प भनौँ, डोरी भनौँ, त्यसलाई च्याप्पा हातले हिँड्न पनि सक्नुहुन्छ, किनकि त्यो सर्प होइन भन्ने तपाईँलाई विश्वास भइसक्यो। जसरी त्यसै गरी तपाईँले आफूलाई म ब्रह्म हुँ भन्ने निश्चय गरिसकेपछि जो जगत देखिरहेको थियो अहिलेसम्म आफ्नो अज्ञानतामा जगत देखा परेको थियो, सबैतिर आफै मात्र तपाईँ देख्नुहुन्छ। एक नम्बरमा आफू मात्रै छ, सबै ब्रह्म मात्रै छ, ब्रह्म सिवा के पनि छैन, आफ्नो बोध हुनासाथ। अनि फेरि तपाईँले व्यवहारिक सत्तामा फेरि आउनुभयो, यो संसार के हो त? फेरि देखा त छ त, दृश्य त छ त, द्वैत त छ त, भेद त छ त, तैपनि अब तपाईँलाई के निश्चय हुन्छ भन्दाखेरि मैले भेद देखे तापनि, द्वैत देखे तापनि, दृश्य देखे तापनि त्यो दृश्य हो, त्यसलाई देख्नेवाला को? त्यो दृश्य सारा प्रपञ्च दृश्य हो, त्यसलाई देख्नेवाला को? त्यसलाई देख्नेवाला तपाईँ, तपाईँ, तपाईँ द्रष्टा, तपाईँ द्रष्टा, सारा प्रपञ्च दृश्य, किनकि तपाईँले देख्या हो, देख्नेवाला द्रष्टा हुन्छ, देखिने वस्तु दृश्य हुन्छ। दृग्दृश्य द्वौ पदार्थ उस्त परस्पर विलक्षणौ दृग्ब्रह्म दृश्य मायेति इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै यस्तो मिठो कुरा बताएको छ। हेर्नुहोस् त, संसारमा दुईटा त वस्तु छ, अरू के छ र? द्रष्टा र दृश्य, बस त्यति हो। दृश्य संसार हो, द्रष्टा तपाईँ हो। अनि दृग ब्रह्म, तपाईँ दृक, दृक भनेको द्रष्टा हो, तपाईँ चाहिँ ब्रह्म हो। द्रष्टा भएको हुनाले तपाईँ ब्रह्म हो। दृश्य मायेति, दृश्य चाहिँ नाम रूप हो, त्यो चाहिँ मायाबाट उत्पन्न भएको माया हो। त्यो यो माया हो भने तपाईँलाई निश्चय हुन्छ। यो दृश्य हो, त्यसलाई देख्नेवाला म द्रष्टा हुँ, म ब्रह्म हुँ। तपाईँ त सिधा ब्रह्म भावमा पुग्नुहुन्छ, म त्यही ब्रह्म हुँ निश्चय भई सर्वत्र आफू हुनुहुन्छ। यो दृश्य त खालि नाम रूप मात्रै हो, अरू केही पनि छैन, यो मिथ्या हो, देखिएको मात्र हो, वस्तु शून्य प्रतीति। छ ब्रह्म देखिन्छ माया, छ ब्रह्म देखिन्छ माया। मायाद्वारा विभिन्न रूप देखिन्छ। समुद्रमा छाल आउँदाखेरि समुद्रका छालमा चाहिँ विभिन्न किसिमका उर्लेर एकदम जगन्नाथजी गयो भनेदेखि उर्लिँदै उर्लिँदै घर बनाउने ठुल्ठुला चाहिँ छालहरू आउँछन्, फिजहरू आउँछन्, फोकाहरू आउँछन्, मान्छेलाई आएर लडाइन्छन्, त्यसैमा चाहिँ छालमा नुहाउँछन् मान्छेहरूले। छ पानी मात्रै देखिन्छ, छाल, फिज, फोका सारा देखिन्छ, तरङ्गहरू देखिन्छ। ती सबै छाल, फोका, तरङ्ग जे जे भने पनि पानी नै होइन र? पानी बाहेक त्यहाँ केही छ त? के पनि छैन, पानी मात्रै हो, पानी सिवाय के पनि छैन। त्यसै गरी यहाँ तपाईँले जगत भने पनि जे भने ब्रह्म नै होइन र? ब्रह्म सिवाय यहाँ के छ त? ब्रह्मदेखि बाहेक अरू केही पनि छैन, ब्रह्म मात्र हो। त्यस कारणले सृष्टिको प्रक्रिया बुझ्दाखेरि पुराण अनुसार पनि जगतको निमित्त कारण उपादान कारण दुवै ब्रह्म हो। वेदान्त सिद्धान्त अनुसार पनि जगतको निमित्त कारण र उपादान कारण ब्रह्म नै हो। मायालाई स्वीकार गरेर माया सबलित ब्रह्म निमित्त कारण हुन्छ, अनि माया रहित ब्रह्म उपादान कारण हुन्छ। अब अलिकति तपाईँलाई केही अप्ठ्यारो लाग्यो, जगतको उपादान कारण ब्रह्म कसरी भयो होला? त्यही डोरीको सर्पलाई ल्याउन एकछिन। तपाईँले जुन बेला डोरीमा सर्प देख्नुभएको थियो, सर्प देखेको बेलाको कुरा, त्यो सर्पको उपादान कारण के होला भन्नुहोस् त? त्यो सर्पको डोरीमा देखिएको जो सर्प हो, त्यसको त कुन, त्यो त कार्य हो, त्यसको त कुनै न कुनै चाहिँ कारण हुन्छ नै। त्यो सर्पको उपादान कारण के हो? केबाट बन्यो? र मेटेरियल भने क्या? त्यो सर्पको उपादान कारण के हो? तपाईँलाई सोध्यो भने के जवाब हुन्छ? हजुर, डोरी हो।
डोरी नै हो नि।
डोरी हो, डोरी नै हो।
हो।
जो देखिरहेको छ सर्प, सर्पको उपादान कारण डोरी हो। अब यहाँ एकैछिन विचार गरौँ। जड डोरी उपादान कारणबाट चेतन सर्प कार्य देखा परेको छ। जडबाट चेतन उत्पन्न हुन सक्छ? जड डोरीबाट चेतन सर्प उत्पन्न हुन सक्छ कि सक्छ? तपाईँहरूलाई सोधे
हुँदैन।
सक्दैन।
हुँदैन। जडबाट चेतनको जन्म हुँदैन। त्यस कारणले त्यहाँ देखेको सर्प मिथ्या हो।
कुरा भन्नु है, जड डोरीबाट चेतन सर्पको उत्पत्ति हुँदैन, हामीले देख्यौँ, त्यो देखिया हुनाले त्यो मिथ्या हो। त्यसै गरी जडबाट चेतनको उत्पत्ति भएन, चेतनबाट जडको पनि उत्पत्ति हुँदैन। यद्यपि उपनिषदमा यो चेतनबाट जडको उत्पत्ति पनि हुन्छ भनेर ठाउँ ठाउँमा दृष्टान्त दिइन्छ, आउँछ पनि। जस्तै जड गोबरबाट चेतन वृक्षको जन्म हुने कुरा, अथवा त मान्छे चेतन हो, मान्छे चेतनबाट उसका कपालहरू जड, चेतनबाट जडको उत्पत्ति कपाल, नङ आदि उत्पन्न हुन्छन्, रौँहरू उत्पन्न हुन्छन् भनेर उपनिषदमा यो आएको छ, आएको होइन। तर पनि चेतनबाट जडको उत्पत्ति हुँदैन। उपादान कारण जस्तो छ कार्य त्यस्तै हुनुपर्छ। रातो धागो उपादान कारण हो भने रातो धागोबाट बनेको कपडा कस्तो हरियो हुनुपर्छ होइन त?
रातै
रातै हुनुपर्छ, किनकि कारण जस्तो हो कार्य त्यस्तै हुनुपर्छ। चेतन ब्रह्म कारण हो भने, चेतन ब्रह्मलाई उपादान कारण मान्ने हो भने यो जगत त जड हो। चेतन ब्रह्मबाट जड जगतको उत्पत्ति हुँदैन। चेतन ब्रह्मबाट जड जगतको उत्पत्ति हुँदैन। चेतनबाट के को जड हुनु हुँदैन। त हुँदैन भने जहाँ हामीले देख्यौँ त्यो देखिया हुनाले मिथ्या। जसबाट जन्म हुन सक्दैन, जुन चेतन ब्रह्मबाट जड जगतको उत्पत्ति हुँदैन भने हामीले देख्यौँ, देखिया हुनाले त्यो देखिया चाहिँ मिथ्या हो। त्यसैले सम्पूर्ण दृश्य पदार्थ जति पनि छन् ती सबै मिथ्या हुन्। प्रपञ्चो मिथ्या दृश्यत्वात् जडत्वात् परिच्छिन्नत्वात्, सारा प्रपञ्च मिथ्या छन्। किन मिथ्या छन्? दृश्यत्वात्, देखिया हुनाले। देखेका वस्तुहरू सबै मिथ्या हुन्छन्। ब्रह्म देखिँदैन, ब्रह्म दृश्य होइन, त्यस कारणले देखिँदैन। ब्रह्म के हो? ब्रह्म चाहिँ अदृश्य हो। अदृश्यम अव्यवहार्यम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय भनेर उपनिषदमा यसरी बताएको छ ब्रह्मको बारेमा, आत्माको बारेमा। त्यसैले त्यो जगत ब्रह्मबाट उत्पन्न भएको होइन, जगत ब्रह्मबाट उत्पन्न भएको होइन, देखेको मात्रै हो। ब्रह्मलाई नजान्दा ब्रह्मरूपी अधिष्ठानमा जगत देखियो। डोरीलाई नजान्दा डोरी रूपी अधिष्ठानमा सर्प देखिए झैँ ब्रह्मलाई नजान्दा ब्रह्मरूपी अधिष्ठानमा जगत देखिएको मात्रै हो। देखिया वस्तु मिथ्या। डोरीमा देखेको सर्प मिथ्या, अनि ब्रह्ममा देखेको जगत पनि मिथ्या, दुइटै दृश्य हुन्, मिथ्या। यस्तो विचार गरियो। अब त्यो के सोचेको थिएँ यहाँ, के ब्रह्मनिष्ठाको के कुरा सोचेको थियो है?
सेकेन्ड पर्सन खडा भएपछि चाहिँ
अब भयो, फेरि मैले बुझेँ। अब त्यो ब्रह्मलाई अनुभव गर्नु पर्यो। अहिलेसम्म त्यो ब्रह्म छ, त्यो ब्रह्म जसले संसारको सृष्टि गर्यो, पालन गर्यो, संहार गर्यो, मायालाई साथ लिएर। माया हटाएपछि त्यो ईश्वर भाव पनि रहँदैन र ब्रह्म मात्रै बाँकी रहन्छ। आफू एक्लै बसेर ध्यान गर्दाखेरि, समाधिमा बस्दाखेरि जुन बेला चित्तले केही कुरो सम्झेको छैन, चिताएको छैन, द्वैत छैन, अन्यथा ग्रहण छैन, अनि मन निदाएको पनि छैन, अग्रहण पनि छैन, होसमा छ, संसारका वस्तु देखिएको छैन, निदाएको छैन, होसमा छ, त्यतिखेर ऊ समाधिमा हुन्छ। त्यतिखेर आनन्दको अनुभव हुन्छ, ब्रह्मको अनुभव हुन्छ। एक्लै बस्दा त हो, त्यसको अनुभव गर्न सकिँदो रहेछ। फेरि आँखा खोल्यो, फेरि द्वैत, फेरि दृश्य, अब कसरी त्यो देखिने प्रश्न त यहाँनिर छ।
कसरी देख्ने? अब यहाँनिर के विचार गर्ने भने देखिया वस्तुलाई दृश्य मान्ने, आफू द्रष्टा बन्ने। किनकि समाधिमा बसेर अनुभव गरेको ब्रह्म पारमार्थिक सत्य हो। आँखा हेरेर संसार देख्दाखेरि व्यवहारिक सत्ता भयो, किनकि संसार व्यवहारिक सत्ता हो। चित्त शान्त भएर स्वरूपको चिन्तन गर्दाखेरि भएको जो आनन्द हो त्यो पारमार्थिक सत्य हो। व्यवहारिक सत्तामा द्वैत देख्दाखेरि आफूलाई द्रष्टा मान्ने हो। व्यवहारिक सत्ता द्रष्टामा आफू द्रष्टा हो, पारमार्थिक सत्तामा आफू द्रष्टा होइन। समाधिमा दृश्य केही पनि देख्दैन, दृश्य केही पनि नदेखिया हुनाले समाधिमा द्रष्टा पनि होइन आफू, समाधिमा आफू द्रष्टा पनि होइन। फेरि व्यवहारिक सत्ता आयो, समाधिबाट व्युत्थान भयो, फेरि संसार छ, फेरि द्वैत छ, फेरि सेकेन्ड पर्सन छ, थर्ड पर्सन छ। त्यतिखेर त्यो के हो? त्यो दृश्य हो, आफू त्यसलाई देख्नेवाला द्रष्टा हो। यो व्यवहारिक सत्ता हो। द्रष्टा भावमा, व्यवहारिक सत्तामा द्रष्टा भावमा बस्ने, द्रष्टा भनेको ब्रह्म हो। पारमार्थिक सत्तामा द्रष्टा भावै हुँदैन, स्वरूपको मात्रै बोध हुन्छ। त्यसैले दुइटै हातमा लड्डु छ हाम्रो, चाहे संसार देखौँ चाहे संसार नदेखौँ। समाधिमा संसार नदेख्दाखेरि पनि आफू ब्रह्मानन्दको अनुभवमा चुर्लुम्म डुबेर ब्रह्मस्वरूपमा स्थित भएको हुन्छ भने त्यो समाधिबाट व्युत्थान भएर दृश्य जगतमा आउँदा, व्यवहारिक सत्तामा आउँदाखेरि व्यवहारका दृश्य वस्तुहरू देखिरहँदाखेरि पनि त्यो दृश्य हो, त्यसलाई देख्नेवाला म द्रष्टा हुँ, म द्रष्टा ब्रह्म हुँ, यो दृश्य मिथ्या हो। ब्रह्म सत्यम जगन मिथ्या भने यही हो। म सत्य वस्तु हुँ, म द्रष्टा हुँ, म ब्रह्म हुँ, मेरो अभाव कहीँ छैन, त्यस कारणले म ब्रह्मभन्दा भिन्न होइन, किनकि द्रष्टा नै ब्रह्म हो, दृश्य नै माया हो, मिथ्या हो, नाशवान छ। यो विचार गरेको खण्डमा दृश्य देखे पनि केही छैन, दृश्य नदेखे पनि केही छैन। निश्चय चाहिँ हुनुपर्छ हामीले। मन जहाँसुकै जाओस्, मेरो मनले साह्रै दुःख दियो भनेर भन्नु पनि पर्दैन। यत्र यत्र मनो याति तत्र तत्र समाधय, जहाँ जहाँ मन जान्छ त्यहाँ त्यहाँ समाधि लाग्छ। कसरी? मन गएपछि दृश्यलाई पक्रियो नि त, दृश्यलाई पक्र्या हुनाले त समाधि भयो। दृश्यलाई पक्रियो, त्यो दृश्य हो मिथ्या, त्यसलाई दृश्यलाई देख्नेवाला म द्रष्टा, म त ब्रह्मस्वरूप हुँ। स्वाट्टै आफू ब्रह्ममा घुस्यो, ब्रह्मस्वरूप भयो, दृश्य छैन, दृश्य हरायो। आफू ब्रह्म भावमा बस्ने दृश्य हरायो। द्रष्टा भावमा बसुन्जेल दृश्य छ। द्रष्टा भावबाट म ब्रह्म, दृक ब्रह्म, त्यो द्रष्टा चाहिँ ब्रह्म हो भनेर निश्चय गर्ने बित्तिकै आफू ब्रह्मस्वरूप, जहाँ दृश्य पनि छैन, द्रष्टा पनि छैन। द्रष्टा छैनको अर्थ द्रष्टा भाव छैन, द्रष्टा त के भयो? ब्रह्म नै भइसक्यो। त्यसैले व्यवहारिक सत्तामा प्रपञ्च देख्दाखेरि, दृश्य देख्दाखेरि, सेकेन्ड थर्ड पर्सन देख्दाखेरि त्यो दृश्य हो, देख्नेवाला म द्रष्टा हुँ, म चाहिँ ब्रह्म हुँ, त्यो दृश्य हो, त्यो मिथ्या हो। त्यो भित्रको चेतन व्यक्ति आउँदाखेरि चाहिँ त्यो भित्रको चेतन मिथ्या होइन, त्यसको बाहिर देखावटी जुन देखिने वस्तु चाहिँ मिथ्या हो। उसको शरीर मिथ्या हो, उसका हात गोडा अङ्ग प्रत्यङ्गहरू मिथ्या हुन्। ऊ भित्रको चेतन र हामी भित्रको चेतन त एउटै चेतन हो नि त, एउटै चेतन हो नि। चतुर्मुखेन्द्र देवेशु मनुष्याश्व गवादिषु चैतन्यमेकं ब्रह्मात प्रज्ञानं ब्रह्ममय्यपि। चतुर्मुखी ब्रह्मादेखि लिएर देवता, इन्द्र आदि ऋषि मुनिहरू, मनुष्य, गाई घोडा आदि सबै सम्पूर्ण प्राणीहरू जति पनि छन् ती सबैभित्र भएको चेतन त एउटै चेतन हो, त्यो चाहिँ नि मिथ्या होइन, एउटै चेतन, त्यही चेतन तपाईँ हामी पनि हो। त्यस कारण एउटा मात्र चेतन छ, त्यही हो आत्मा, त्यही हो ब्रह्म। यही आत्माबाट नै संसारको सृष्टि हुन्छ। वेदान्तले फेरि भन्छ, एतस्मात् जायते प्राणो मन सर्वेन्द्रियाणि च खं वायुर् ज्योतिरापश्च पृथिवी विश्वस्य धारिणी। यही आत्माबाट नै हाम्रा प्राणहरू, मनहरू, इन्द्रियहरू, आकाश, जल, त्यही पृथ्वी, जल, त्यही आकाश सबै चाहिँ उत्पन्न हुन्छ आत्माबाट नै, किनकि यही ब्रह्म हो। कसरी? सङ्कल्पद्वारा, कल्पनाद्वारा उत्पन्न हुन्छन्, भएका वस्तु होइनन्। कल्पना नै कहीँ साँच्चीकै हुन्छ र सत्य हुन्छ र? कल्पना हो, होइन। तपाईँले देखेको सपना साँच्चीकै हो त? होइन, तपाईँको कल्पना हो। त्यस्तै जाग्रत पनि ब्रह्माको कल्पना हो।
कल्पना मात्र हो, कल्पना सिवाय के पनि छैन। छ चेतन ब्रह्म एउटा मात्र, त्यही ब्रह्म म हुँ भन्ने यो निश्चय यदि हामीले गर्न सक्यौँ भने हामी ब्रह्मभावमा सधैँ छौँ, हामीलाई ज्ञान भइरहेको छ। फेरि त्यो ज्ञान भन्ने वस्तु यस्तो छ कि ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम मन्दभाग्या न जानन्ति स्वरूपम केवलम बृहत्। त्यो ज्ञान भन्ने वस्तु सधैँभरि देखा परेको छ, सधैँभरि भान भएको छ। सर्वावस्था, जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, समाधि अवस्था, तुर्य अवस्था, तुर्यातीत अवस्था, जे जे अवस्थामा पनि त्यो ज्ञान भन्ने वस्तु सधैँभरि रहिरहेको छ। सर्वावस्था सुनिर्मलम, त्यो निर्मल स्वरूप भएको ज्ञान कहिल्यै पनि विखण्डित भएको छैन, अशुद्ध भएको छैन। तर यस्तो व्यापक भएको ब्रह्मचेतनलाई मन्दभाग्य नजानन्ति, मन्दभागीहरूले चाहिँ जान्दैन। स्वरूपम केवलम बृहत, यस्तो व्यापक स्वरूप भएको ब्रह्मलाई जान्दैनन्। कसले? मन्दभाग्यले। मन्दभाग्य भनेको विवेक नगर्ने व्यक्तिहरू नै मन्दभाग्य हुन् भन्नुभयो। जसले विवेक गर्दैन हो त्यो व्यक्तिलाई के भनेको छ? मन्दभाग्य भनेको छ। त्यसैले परमात्मा जान्नको लागि सबभन्दा पहिले त हामीले साधना गर्दाखेरि श्रद्धा भक्ति ध्यान योगा ध्यान योगादवि एउटा फोन आयो। अन्तिममा के भयो, के भन्छ भनेदेखि
यो अहिले व्यवहारिक सत्ता भन्यो नि गुरु, हामी व्यवहारिक सत्ता व्यवहारिक सत्ता भन्छौँ। व्यवहारिक सत्तामा यो वासनाकै खेल होइन, खै सङ्कल्प विकल्प गर्यो होइन?
हो, त्यही हो, हो, त्यही हो।
सङ्कल्प विकल्प गर्छौँ, फेरि ज्ञान गर्ने यही व्यवहारिक सत्तामै हो। पारमार्थिकलाई त बोध भयो, केही उचित आउँदैन। ज्ञान गर्ने पनि त व्यवहारिक सत्तैमै ज्ञान गर्ने हो, हामीले अहिले नै गर्ने हो। अनि अब तिनवटा सत्तामा
एउटा फोनले फेरि एउटा फोनले फेरि डिस्टर्ब गर्यो है। हजुर। अब 2-3 मिनट सकिन्छ। हो, व्यवहारिक सत्तामै हो, ज्ञान गर्ने पनि व्यवहारिक सत्तामा नै हो। अनि यो संसार मिथ्या हो भनेर जान्ने पनि व्यवहारिक सत्तामै बसेर हो। म ब्रह्म हुँ भनेर जान्ने पनि व्यवहारिक सत्तामा नै हो। जान्ने पनि यही मनले नै हो। म बन्धन परेको छु भनेर भने पनि मनले नै हो। होइन रहेछ, म त बन्धन परे होइन रहेछ, म त सधैँभरि मुक्त पो रहेछु त भनेर भन्ने पनि त्यही मनले नै हो है।
व्यवहार सत्तैमा हो।
व्यवहार सत्तैमा
त्यही त, ब्रह्म त अब निष्फल केही गर्दैन। अहिले स्फुरण स्पन्दन भन्यो नि, स्पन्दन हुनको लागि त मन चाहियो नि त। अब ब्रह्माको भए पनि अथवा जसले भए पनि स्पन्दन त त्यसै हुँदैन। ब्रह्म त केही त चाहियो स्पन्दन। जसरी वायुमा के अरे समुद्रमा आफू मात्र थियो, त्यो वायु आएपछि बल्ल समुद्रले आफ्नो स्पन्दन खडा गर्छ, छाल भनौँ जे भनौँ। त्यसै गरी ब्रह्ममा त केही छैन। त्यो अलिकति जुन चेतना भन्यो नि, स्पन्दन भन्यो नि, त्यो स्पन्दन हुनुको लागि पनि त एक ओम बहुश्याम भन्यो नि एउटा। त्यो सुरुमा हजुर, सुरुमा त त्यो स्पन्दन स्वतः भयो होइन, स्वतः भयो, त्यो
स्वतः भयो, चेतन भएको हुनाले भयो। जडले हुँदैन थियो, जडमा यो हुँदैन थियो, यो इच्छा शक्ति हुँदैन थियो। चेतन भएको हुनाले इच्छा शक्ति भएर चाहिँ त्यति एक बहुश्याम भनेर त्यति हो।
त्यही त, आफू मात्र थियो। स्पन्दन भने यतिकै के को स्पन्दन होला? मन नभई स्पन्दन हुँदैन अथवा बुद्धि नभई भनेपछि त्यो सुरुमा त आफै एक आफ चाहिँ आफ भयो उसो भए।
आफसे आफ भयो, त्यो हुने बित्तिकै मन खडा भइगयो नि।
खडा भइगयो अनि भनेकै छैन, मन खडा भयो, त्यसपछि पञ्चमहाभूतहरू खडा भए, क्रमिक हुँदै गयो भने।
त्यही हो।
गुरुदेव
ल ठिक छ।
एउटा यहीसँग रिलेटेड सोधिहालौँ सानो। द्रष्टा भावमा बस्दाखेरि ठिकै नै छ होइन, तर जब यो गुणहरूसँग भनेको सेकेन्ड पर्सन खडा भएपछि त्यहाँ गुणहरू तिनवटा गुण त आइहाल्छ। अनि आफू पनि कति बेला त्यो गुणमा पसिसकिएको हुन्छ, अनि पछि रियलाइज भएपछि सेट आजको दिन पनि गयो भन्ने हुन्छ। त्यो गुणबाट चाहिँ कसरी बच्ने? त्यहाँबाट आइरहेको गुणबाट द्रष्टामा बस्दाखेरि नि गुण त आइरहेको हुन्छ नि त, अनि कति बेला आफू नि त्यसमै
विचारद्वारा, केवल विचारद्वारा, त्यो केही गर्नु पर्दैन। विचार चाहिँ हराउनु हुँदैन। विचार भनेको होसमा बसेर गर्ने हो, बेहोसीमा होइन।
विचार गर्दै गर्दै पनि कति बेला त्यो मिलिसकिया भइन्छ कि त्यो थाहा नै हुँदैन।
त्यो मिलिसकेका छ भन्ने कुरो पछि थाहा हुन्छ। ए होइन रहेछु त भनिन्छ नि त। साधन अवस्था भएको हुनाले ए मेरो मन यहाँ गएको रहेछ, म अलमल्लिया रहेछु, मैले यो ब्रह्म विचार गरेको थिएँ, कहाँ यो मनले चाहिँ मलाई यो चाहिँ नि प्रपञ्चमा लगेर चाहिँ जाकेछ एकछिन, म त्यता लागेको थिइनँ भनेर पछि जब होस आउँछ नि, हो होस आइसक्यो भने पश्चाताप हुन्छ। पश्चाताप भएपछि अब फेरि दोहोऱ्याइ त्यसमा हुँदैन। अब फेरि जान्छ, फेरि त्यस्तै हुन्छ। पश्चाताप गर्दा गर्दा मन जाँदैन, एउटा कुरा। दोस्रो कुरो चाहिँ त्यो मनसँग के कुरा गर्नु पऱ्यो भनेदेखि त जहाँ गए पनि ब्रह्मभन्दा भिन्न त पुया छ है छैन नि, सबै ठाउँमा ब्रह्म छँदैछ नि भनेर त्यो मनलाई सम्झाउनु पर्छ बुद्धिद्वारा। बुद्धि गर्दाखेरि अनि त्यही हो विचार भनेको, त्यही हो। विचार गर्दै गइसकेपछि त अनि मन जान्छ, बुद्धिले यो त गएको वस्तु पनि ब्रह्मभन्दा भिन्न होइन भनेर विचार गर्नु पर्यो। द्वैत भनेर विचार नगर्ने। अब यो मिथ्या भनेर द्वैतमा गयो, भेदमा गयो भनेर विचार नगर्ने। यो विचार गरे हुनाले त्यसमा गयो र त्यो भन्ने मान्ने हो। अब द्वैत होइन, यो त ब्रह्मभन्दा भिन्न होइन रहेछ, ब्रह्म नै सबैतिर व्यापक रहेछ, अस्ति भाँति प्रिय रूपमा ब्रह्मै रहेछ भन्ने कुरो विचार गर्ने। विचार गरेको खण्डमा द्वैत कहाँ रहन्छ र?
गुरुदेव, कहिलेकाहीँ सत्वगुणमा नि जान्छ नि, राम्रो राम्रो विचार आउँछ, अनि त्यसमा पनि पछि चाहिँ हेत्तेरी कतै न कतै त विचार भयो भनेर फेरि नराम्रो लाग्छ। त्यो पनि राम्रो हो कि कस्तो हो?
विचार मुख्य कुरो चाहिँ विचार चाहिँ विचारै गर्नुपर्छ, विचारद्वारा मात्रै प्राप्त हुने चिज हो यो है। अब मन जान्छ, दुखी हुन्छ, पछि थाहा हुन्छ ए म त यो स्वरूप थिएन, यो मन यतातिर गएछ भनेपछि मनसँग मिलेर जाने होइन, मनले गरेको कुरा थाहा पाएर चाहिँ बस्ने हो। अभ्यास हो, मनसँग लडाइँ नै हो यो। मनसँग लडाइँ हुन्छ यो। मन विषयमा जानु खोज्छ, त्यसलाई बुद्धिले तानेर ल्याउने हो। जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, अस्थिर छ नि त यो मन, चञ्चल पनि छ नि। ल्याई उता उताबाट आत्मैमा त्यो गरो स्थिर भनेर बताइरहेको छ। गीतामा पनि यो कुरा आउँछ छैटौँ अध्यायमा।
रजोगुण र तमोगुण विचार आउँदा मात्र होइन, सत्वगुण राम्रो विचार आउँदा पनि नराम्रो लाग्छ।
सत्यगुण राम्रो विचार सत्यगुण आउँदा पनि त्यही नै हो, त्यो द्वैत हो नि त। वेदान्तले त द्वैत त केही राख्दै राख्दैन। ल ठिक छ, अब बाँकी प्रसङ्ग फेरि अर्को दिन गरौँला, आज टाइम भयो है।